नमस्कार, म डाक्टर प्रदीप पाण्डे। सदा झैँ म आज नयाँ विषय लिएर आएको छु। आज म एउटा प्रसङ्गबाट सुरु गर्न गइरहेको छु, मेरो आफ्नै क्लाइन्टको प्रसङ्गबाट। मसँग एउटा क्लाइन्ट आउनुभयो अनि उहाँले करिब करिब धेरै ठुलो फाइल बोकेर आउनुभएको थियो। मैले त्यो सबै फाइलहरू हेर्दै गएँ र मैले उहाँलाई भने, तपाईँको कथा भन्नुहोस्, तपाईँको अब समस्या भन्नुहोस् भनेर। उहाँले भन्नुभयो, डाक्टर साहब मलाई 4 वर्षदेखिको समस्या हो भनेर। के समस्या छ तपाईँलाई भनेर सोधेँ मैले। मेरो समस्या घाँटीमा खसखस भइरहन्छ, घाँटीमा अप्ठ्यारो भइरहन्छ, घाँटीमा केही आएर केही ल्याएर घोचेको जस्तो, बिजाएको जस्तो, अड्किएको जस्तो, घाँटी सुक्खा भएको जस्तो, घाँटी खसखस भएको जस्तो, कसैले घाँटी थिचेर सासै फेर्न गाह्रो भएको जस्तो हुन्छ भनेर भन्नुहुन्छ। अनि मैले फेरि सोधेँ, तपाईँले खाना निल्न सक्नुहुन्छ? भात सात दाल तरकारी त म सबै खान सक्छु। अनि नाक कान घाँटीको डक्टरलाई नदेखाएर मलाई किन देखाउन आउनुभएको त भनेर मैले उहाँलाई सोधेँ। ए डाक्टर साहब, काठमाडौँका कुनै डाक्टर छैन नाक कान घाँटीका जसलाई मैले देखाइनँ। मैले सबै नाक कान घाँटीको डक्टरलाई देखाएँ। कसैले एलर्जीको दबाई दिनुभयो, कसैले खोकीको दबाई दिनुभयो, कसैले रुगाको दबाई दिनुभयो। खाँदाखेरि एकछिन कम भए जस्तो लाग्छ, फेरि उस्तै हुन्छ, अनि फेरि उस्तै हुन्छ। मैले करिब करिब 3 देखि 4 वर्षसम्म मैले घाँटीका डक्टरलाई देखाएँ, देखाएँ, देखाएँ। अन्त्यमा एउटा डक्टरले के भन्नुभयो भने, तपाईँको टन्सिलको कारणले गर्दाखेरि हो, टन्सिलको अपरेसन गरेपछि तपाईँको घाँटी ठिक हुन्छ, यो अड्किने समस्या, यो खसखस हुने समस्या सदालाई हराएर जान्छ भन्नुभयो। ल अपरेसन गरेर सन्चो हुन्छ भने म त्यो गर्न पनि तयार छु भनेर मैले दुइटै टन्सिल निकालेर फाली पनि दिएँ। तर त्यो टन्सिल निकालेर फाल्दाखेरि समेत मेरो घाँटीमा खसखस हुने समस्या, अड्किने समस्या, दुख्ने समस्या कम भएन भनेर उहाँले मलाई अपरेसन गरेको कागज देखाउनु भयो। भनेपछि यसरी घाँटीमा समस्या भएर नाक कान घाँटीका डक्टर्सहरूलाई लामो समयसम्म देखाइराख्नु भएको छ र तपाईँको समस्या समाधान भएको छैन भने यो मनको समस्या हुनसक्छ। अब हेर्नुहोस्, विचित्रको कुरा छैन, मन यहाँ छ। मनले त कुरा खेलाउनु पर्ने हो, मनले त निराश हुनुपर्ने हो, मनले त दिक्क लाग्नुपर्ने हो, मनले त रुनुपर्ने हो, मनले बौलाएर हिँड्नुपर्ने हो भन्ने हामीलाई लाग्छ। तर घाँटीमा अड्किने समस्यासँग मनको के सम्बन्ध, हेर्नुहोस् त। अनि मैले त्यो व्यक्तिलाई दबाई दिएँ र दबाई खाएको 2 हप्तामा उहाँ यति छक्क पर्नुभयो कि 2 हप्तामा उहाँको 4 वर्षको समस्या सन्चो भयो। अनि उहाँले लड्डु बोकेर आउनुभयो, डाक्टर साहब मैले यो अपरेसन किन गरेँ, मैले यति धेरै डाक्टरलाई किन देखाएँ, मलाई थाहै छैन, तर मलाई तपाईँले सन्चो बनाइदिनु भयो, म त्यसैमा खुसी छु। भनेपछि हामीले के बुझ्नु पऱ्यो भने यो मनको कारणले गर्दाखेरि, यो ब्रेनको कारणले गर्दा, माइन्डको कारणले गर्दा तपाईँको शरीरको कुनै पनि भागमा, कुनै पनि अङ्गमा कुनै पनि लक्षण देखिन सक्छ, ज्वरो बाहेक। र ती लक्षणहरू देखिए भने तपाईँले देखाएको डक्टरले केही पनि छैन भन्नुभएको छ भने त्यो मनको समस्या हुने सम्भावना एकदमै प्रशस्त छ। आज म नाक कान घाँटीको समस्या, मनसँग नाक कान घाँटीको विषयमा कुरा गर्न गइरहेको छु। त्यस्तै अर्को बिरामी आउनुभएको थियो, 19 वर्षको नानी, उहाँ डिप्रेसनमा पर्न आउनुभयो। उहाँले के भन्नुभयो भने, म डिप्रेसनमा छु, मलाई पढ्न मन लाग्दैन, मलाई स्कुल जान मन लाग्दैन, मलाई एकदम गाह्रो भइरहेछ, डर लाग्छ, सुसाइड गर्न मन लाग्छ, बाँच्नु मन लाग्दैन भनेर भन्नुभयो नानीले। अनि मैले के भयो भनेर भनेको, अनि उहाँले के भन्नु, हेर्नुहोस् त मेरो नाक कत्रो छ, मेरो नाक यत्रो ठुलो छ, यत्रो नाक ठुलो नाक बोकेर म कसरी जाउँ असो स्कुल, म जान्न, मलाई साथीहरूले के भन्छन्, मेरो साथीहरूले नाक होइन तेरो ओडारो भन्छन्, त्यही कारणले गर्दाखेरि म नाकमा मास्क लगाएर हिँड्छु, त्यही डरको कारणले गर्दाखेरि भनेर उहाँले भन्नुभयो। भनेको मतलब यसलाई हामी बडी डिस्मर्फिक डिसअर्डर भन्छौँ। कसैले मेरो नाक बाङ्गो छ, म यसको अपरेसन गर्न चाहन्छु भन्नुहुन्छ। नाक अलिअलि सिधै हुँदै गर्दाखेरि पनि उहाँहरूलाई त्यसले डिप्रेसनमा लैजान सक्छ। भनेपछि हेर्नुहोस्, यस्तो समस्या पनि आउन सक्छ। अनुहारप्रति छोराछोरीहरूलाई तपाईँको अनुहारप्रति धेरै ठुलो, कसैले मेरो कान बाङ्गो छ, कान लामो छ, यसलाई अपरेसन गरिदिनु पऱ्यो भन्दै आउनुहुन्छ। त्यसको कारणले गर्दा डिप्रेसनमा, एङ्जाइटीमा पर्न आउनुहुन्छ, कोठाभित्रै बस्ने समस्या आउँछ उहाँहरूलाई। त्यस्तै अर्को हुन्छ कानको समस्या। कानमा के हुन्छ, मनको कारणले गर्दाखेरि पनि तनाव तपाईँलाई बढी छ भने कानमा चाहिँ फुस्स हावा निस्किएको जस्तो, कानको वरिपरि सिल्का हाने जस्तो हुने, अनि कानमा चाहिँ डम्म भएको जस्तो हुने। अर्को सबभन्दा ठुलो कुरा त कानमा चाहिँ केही कराएको जस्तो, कान किर्र कराए जस्तो, tin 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 tin, चरा कराए जस्तो, किरा कराए जस्तो, अथवा भनौँ घडी कराए जस्तो। राति भएपछि यो कान कराउने अझै बढ्दै जान सक्छ। अनि उहाँले कानको डक्टरलाई देखाउनुहुन्छ, कानको डक्टरले हेर्नुहुन्छ, कानको जाली ठिक छ भन्नुहुन्छ, कानमा केही पनि छैन भन्नुहुन्छ, तर तनावसँग यो टिनाइटसको पनि सम्बन्ध छ। भनेपछि मनको कारणले गर्दाखेरि म यही नै चिज फेरि दोहोऱ्याउन खोज्दैछु, मनको कारणले गर्दा टाउकोदेखि खुट्टासम्म कुनै पनि लक्षण हुनसक्छ। तपाईँ पहिला आफ्नो जुन समस्या छ त्यसको डक्टरलाई देखाउनुहोस्, त्यो डक्टरले केही पनि छैन भन्नुभएको छ भने विचार गर्नुहोस्, कतै मेरो जिन्दगीमा तनाव त छैन, कतै मेरो जिन्दगीमा स्ट्रेस त छैन, त्यो तनावको कारणले गर्दा मेरो मनमा, मेरो ब्रेनमा समस्या भएर नसाले त्यो सबै समस्या गरिरहेको छैन। र त्यस्ता समस्या छन् भने तपाईँहरूले हामी जस्तै चिकित्सकलाई आएर भेट्न सक्नुहुन्छ। नमस्कार, धन्यवाद।